तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि एकदम ठुलो र घना वन छ। गर्मीयामको मौसम लागेसँगै आगलागीका घटनाहरू अत्याधिक हुने गर्छ।
नमस्ते, मेरो नाम मिना आचार्य, बिनापा 11 शिवशक्ति सामुदायिक वनको अध्यक्ष। हामी पहिल्यै झ्याप्पै जाँदैनौँ। अहिले पहिला पहिला त नथाहा भएर स्याउला नै लिएर जान्थ्यौँ भने अहिले चाहिँ पहिले वन कार्यालयलाई खबर गर्ने गर्छौँ र बिनापा 11 हाम्रो भएको कारणले 11 नम्बर वडालाई पनि खबर गर्छौँ। पहिला चाहिँ स्याउलाहरू भाँचेर चाहिँ स्याउलाले निभाउने गरिरहेछौँ अहिलेसम्म र वनको कर्मचारीहरू चाहिँ थैलामा पानीहरू लिएर आउनुहुन्छ। त्यो पानीले अब जति सक्यो काम चाहिँ गरेकै हुन्छ र हामीसँग त्यस्तो त्यो ट्रेनिङ चाहिँ छैन कि त्यो पानी बोकेर लैजानुपर्छ हाल्नुपर्छ भन्ने ट्रेनिङ छैन।
रोहिनिया सामुदायिक वनको सचिवज्यू हामीसँग हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम कृष्ण रामजाली। मिटिङमा सल्लाह सुझाव त हामीले सबै समिति गठन भएको बेला भन्छौँ अनि गठन पनि गरिराख्छौँ।
हजुर।
अब आगो निभाउन जानु भनेकै आगोसँग खेल्नु हो। अब आगोसँग खेल्नु भनेकै आफैमा त्यो चाहिँ अब जोखिमपूर्ण नै हुने भयो। त्यस कारणले गर्दाखेरि अब हामीले अब त पूर्व तयारी अब जानुभन्दा पहिला त्यसका चाहिँ बुटहरूका कुराहरू, लगाउने चाहिँ पोसाकहरूका कुराहरू, अनि त्यसपछि त्यसलाई औजार मार्ने औजारहरू चाहिँ अब चाहिँ अलिकति प्रविधियुक्त अब चाहिँ हुनुपर्ने। अब हामीले त यहाँ के छ परम्परागत हिसाबले उयो स्याउलाले चाहिँ मार्दै आइरहेको अवस्था छ। अब त्यसबाट थोरै हामीले चाहिँ अब प्रविधियुक्त चाहिँ प्रयासहरू चाहिँ गर्नुपर्ने हुन्छ। जुन तर्फबाट हावा आयो त्यो तर्फबाट चाहिँ गयो भने चाहिँ अब चाहिँ विपरीतर्फ गयो भने चाहिँ अब साट्टै उसले चाँडै उसको चाहिँ स्पिड बढी हुन्छ र उसले चाहिँ छोप्ने सम्भावना हुन्छ। त्यसकारण विपरीतर्फभन्दा उता जताबाट आएको छ त्यताबाट हामीले चाहिँ गरेर गर्न सक्यौँ भने चाहिँ एउटा प्रयास हुनसक्छ भने अर्को अब एक्लै एक्लै गरेर जान भएन, चारतिर छरिएर जान भएन, अब यो समूहमा जानु पर्यो। अब चाहिँ केही भइहालेछ भने अर्को साथीहरूले उद्धार गर्न सक्ने अब चाहिँ टिमसहितको चाहिँ जानुपर्ने हुन्छ। र सँगसँगै स्रोत साधनहरू चाहिँ एक ठाउँमा राखेर कहाँ छ त आगो लाग्ने बित्तिकै कहाँबाट ल्याउने हो, अब के पानीको व्यवस्था कता गर्ने भन्ने कुराको सबै कुराको पूर्व तयारी गरेर मात्रै चाहिँ हामीले आगो निभाउन चाहिँ लाग्नुपर्ने हुन्छ। नत्र अब त यसै अब आगो लाग्यो घुरेर घरबाट निस्केर दौडेर गएर अब स्याउला टिपेर चाहिँ निभाउँछु भनेर चाहिँ त्यो जोखिम हुनसक्छ। पहिला आफू सुरक्षा पहिला हो, त्यसपछि मात्र आगो निभाउनु पर्ने कुरा हुन्छ। त्यसकारण आफ्नो सुरक्षालाई ख्याल गरेर मात्रै चाहिँ वन डढेलो नियन्त्रणमा चाहिँ लाग्नुपर्ने हुन्छ।
कतिपय अवस्थामा चाहिँ तालिम प्राप्त नेपाल आर्मी, प्रहरी अथवा चाहिँ वनकर्मीहरू पनि जलेको घटनाहरू पनि छ होइन। गत वर्ष मात्रै पनि हाम्रै डोल्पामा चाहिँ नेपाली सेनाकै व्यक्तिहरू चाहिँ जोखिममा पर्नु भएको थियो होइन, 3 जनाको मृत्यु पनि भयो। त्यो भएर सर्वसाधारणहरू पनि आगो निभाउन हुम्मिने अवस्था चाहिँ आउँछ। त्यो अवस्थामा चाहिँ सर्वसाधारणहरू आगो निभाउन जाँदाखेरि चाहिँ के कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ?
त्यसैको लागि चाहिँ हाम्रो चाहिँ साथीहरू जति वनका हाम्रो चाहिँ अग्रपन्थीमा खटिने साथीहरूलाई चाहिँ तालिम दिएका छौँ। आगो कुन दिशाबाट आछ, हावाको दिशा कुन छ, हावाको दिशा भएतिरबाट चाहिँ काम सुरु गर्नु भएन, हावाको दिशा नभएको ठाउँमा विपरीत दिशाबाट सुरु गर्नु पर्यो। त्यसपछि फायर लाइनबाट कसरी आगोबाट अर्को ठाउँमा नलाग्नलाई चाहिँ बिचमा फायर ब्रेकर कसरी चाहिँ क्रिएट गर्ने भन्ने कुराको तालिम र त्यो तालिम प्राप्त व्यक्तिहरू एकजना भयो भनेपछि टोलमा यस्तो खालको टोलमा उपलब्ध रहेका चाहिँ युवा युवती साथीहरू चाहिँ लाई फायर फाइटिङ टिम तयार गरेर चाहिँ पूर्व तयारी टोली गठन गर्नु पर्यो।
पक्कै पनि आफ्नो सुरक्षा पहिला हो, त्यस पछाडि मात्रै आगो निभाउने कुरा हो। त्यसैले आफ्नो सुरक्षामा विशेष ध्यान दिउँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।